नमस्कार, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। आज म हजुरलाई के बताउन आएको छु भने म चाहिँ मेकअप कसरी गर्छु। रेगुलर त म मेकअप गर्दिनँ, मलाई त्यति साह्रै म मेकअप लभर चाहिँ होइन, तर ओकेजनल्ली हामीले चाहिँ जस्तै पार्टीमा जाँदाखेरि, बिहा व्रतबन्धहरूमा जाँदाखेरि उसमा कसरी म मेकअप गर्छु त भनेर हजुरलाई देखाउन जाँदैछु। अनि यो चाहिँ रिक्वेस्ट पनि आएको थियो कि मलाई धेरै लाइभमा बस्दाखेरि, दिदी हजुरको स्किन यति राम्रो छ, तपाईँले के कसरी मेकअप गर्नुहुन्छ, के गर्नुहुन्छ भनेर मलाई धेरै सोध्नुभएको थियो। युजली चाहिँ मैले चाहिँ मेकअप गर्दिनँ, त्यति साह्रै म मेकअप लभर चाहिँ होइन, तर पनि अब मेकअप लभर होइन भने यस्तै थोपडा लिएर बिहा व्रतबन्धमा कुद्ने कुरा त भएन नि त। अनि बिहा व्रतबन्धमा जाँदा चाहिँ म फुल मेकअप गरेर जान्छु, कसरी गरेर जान्छु भनेर देखाउँछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, मन पऱ्यो भने लाइक कमेन्ट पनि गर्नु होला। ल अब स्टार्ट गरेँ म कसरी फर्स्टमा के लगाउँछु म देखाउँछु हजुरलाई। म चाहिँ फर्स्टमा मोइस्चराइजर लगाउँछु, अलिकति लिने अनि यसरी स्किनमा लगाउने। यसरी चाहिँ मैले स्किनमा पहिला चाहिँ मोइस्चराइजर लगाउँछु। अनि हल्का मोइस्चराइजर लगाइसकेपछि त्यसपछि पालो आयो। फर्स्टमा चाहिँ म आई मेकअप गर्छु। आई मेकअप चाहिँ त्यति साह्रै गर्दिनँ, मैले चाहिँ यस्तो खालको ब्रसले युज गर्छु, किन भन्दा मेरो मेकअप गर्नुपर्ने खासै छैन नि त। अनि पहिला चाहिँ यसरी मिलाउने, आइब्रोहरू यसरी मिलाउने ब्रसले। अनि यही ब्रसकै सहायताले, खास यो आई मेकअप गर्ने ब्रस चाहिँ यो होइन, अनि तर पनि म यसैले युज गर्छु कि यसरी हल्का लगाउने, हल्का हल्का अलिअलि स्याडो स्याडो आयो आउने टाइपको मात्रै लगाउँछु। हेर्न सक्नुहुन्छ, भइहाल्यो। अनि त्यसपछि चाहिँ म यतिको गरेपछि यो भयो, हल्का सेप आयो। म किन भन्दा त्यो गर्नुपर्ने छैन के मेरो। अनि त्यसपछि चाहिँ कन्सिलरले यसलाई मैले सेट गर्छु। अनि चाहिँ म चाहिँ यो यसको खुट्टा भाँचिएछ कि यो उसको ऐनाको, अनि म यसरी यो कन्सिलरले म देखाउँछु हजुरलाई, हेर्नु है। साइडबाट बिस्तारै सेपमा ल्याउँछु, यस्तो गरेर एउटा सेपमा ल्याउँछु। यता पनि अब माथिबाट पनि सेपमा। सेपमा ल्याउँछु। अर्को पनि सेम प्रोसेस गर्ने। यसरी आइब्रोलाई मैले सेप गरिसकेँ, देख्न सक्नुहुन्छ। अनि यसलाई चाहिँ यो बढी भएकोलाई चाहिँ यसरी तल तानिदिने, तान्न सकिन्छ हामीले। यसलाई चाहिँ माथि फिलअप गरिदिने, यसको पनि सेम यस्तै फिलअप गर्न सकिन्छ। तल बढी भएकोलाई यता तान्ने यसरी। अब यसलाई हामीले चाहिँ सेट गर्ने। देख्नु भने मेरो I look लगभग हल्का आइसकेको छ। यसले गर्दाखेरि कन्सिलर लगाएपछि हामीले यसरी सेट गर्ने, यस्तो यसको सहायताले। अनि त्यसपछि म हल्का आई मेकअप गर्छु। अनि मैले चाहिँ नर्मल्ली मेकअप गर्छु कि मलाई त्यति साह्रै हो यता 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 गरेको मन पर्दैन। अनि देख्न सक्नुहुन्छ हल्का हल्का गोल्डन गोल्डन कलरको यस्तै लगाउँछु।
हामीले प्रोडक्टहरू लिँदाखेरि धेरै लिनुहुन्न कि, हल्का लिएपछि भद्दा पनि हुन्न। अनि मलाई चाहिँ धेरै हेभी लुक मन पर्दैन कि, हल्का साइनिङ दिने, मेकअप गरे गरे जस्तो नगरे नगरे जस्तो टाइपको देखिने मनपर्छ। अनि त्यही भएर मैले यस्तो गर्छु। अनि यता फिलअप गरिदिने, यसलाई यता यता नि फिलअप गरिदिने। देख्नुभयो नि, मेरो हल्का I look चाहिँ आइसकेको छ। अब चाहिँ म ढिला नगरी गाजल लगाउँछु, माथि आइलाइनर लगाउँछु। अनि यसरी ऐनाको सहायताले आइलाइनर लगाउँछु है। मैले आइलाइनर पनि कतै जाँदा पार्टीहरू केही भयो भने मात्र लगाउँछु, ऐपछि लगाउन्न के। पहिला पहिला स्कुल पढ्ने बेलामा चाहिँ खुब लगाउँथेँ, कलेज जाने बेलामा। अब बिहा भएपछि त, बिहा भयो अथवा बच्चा भइसकेपछि त केही कुरामा जागर नहुँदो रहेछ, तर केही कुरामा रोकटोक त होइन। अनि मलाई गरे पनि बच्चाले रोकेको त होइन, तर पनि त्यो आफैलाई इन्ट्रेस्ट नलागे जस्तो हुने के, त्यस्तै भएको भएर। अनि आजकल चाहिँ मैले सकभर सबै कुरा मेकअप सेकअप गरेर हिँड्ने गर्छु, अल्छी भइँदो रहेछ कि एकदम। अनि यस्तै मेकअप गर्ने। ल, मेरो आई मेकअप पनि भइसकेको छ, हेर्नु न। ल, यति भएपछि सकियो, हाम्रो आँखालाई सिगार्ने काम सकिसकेको छ। हेर्न सक्नुहुन्छ है, उता उता हेरे जस्तो भयो कि क्यामेराको त्यो उस चाहिँ यता छ भयो। अब त्यसपछि हामी लगाउँछौँ सनस्क्रिन। फर्स्टमा चाहिँ म यो सनस्क्रिन लगाउँदैछु। मैले यो मोइस्चराइजर र यो सनस्क्रिन चाहिँ डक्टरको सल्लाह अनुसार स्किन टेस्ट गरेर लिएको हो के। ल, सनस्क्रिन यहाँ टक्क हामीले चाहिँ स्किनलाई प्रोटेक्ट गर्नुको लागि चाहिँ सनस्क्रिन लगाउने एकदम जरुरी हुन्छ है। यसरी चाहिँ म सनस्क्रिन लगाउँदैछु। अनि त्यसपछि पालो प्राइमर लगाउने। अब प्राइमर लगाएँ मैले प्राइमर। अब पालो फाउन्डेसनको। अनि चाहिँ फाउन्डेसन चाहिँ हल्का लगाउँछु म चाहिँ, टप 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 पार्छु पहिला यसरी। यस्तरी यस्तरी लगाउने। हल्का घाँटीमा लगाउने, फेरि मुख सेतो घाँटी कालै देखिन्छ क्या। मुख सेतो घाँटी कालो भने त मजा आउँदैन नि त। अनि त्यो भएर यसरी लगाइसकेपछि जतासुकै लगाउने। अनि हल्का लगाउँदाखेरि धेरै भद्दा नलगाउने, किन भन्दा एकदम नराम्रो, भद्दा नराम्रो चाहिँ देखिन्छ। त्यही भएर चाहिँ हल्का जुन प्रोडक्ट लगाउँदाखेरि नि हल्का लगाउने, हाम्रो स्किनमा ठ्याक्क बस्ने तरिकाले धेरै लगायो भने त अनि उयो त्यो भैँसीलाई पोते जस्तो देखिन्छ। ल, अब चाहिँ पालो ट्याप ट्याप गर्ने, जसरी हामीले लाइभ बाच्दाखेरि tap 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 गरिन्छ नि अरूको, हो त्यस्तरी नै tap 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 गर्ने, हल्का तरिकाले यसरी गर्छु मैले चाहिँ। हल्का तरिकाले ब्लेन्ड गर्ने यो ब्लेन्डरको सहायताले। ब्लेन्डरको सहायताले ब्लेन्ड गरिदिने।
मेकअपले रियल स्किन छेकिन्छ के, त्यही भएर म चाहिँ रेगुलर चाहिँ मेकअप गर्दिनँ। पार्टीहरूमा यताउता जाँदा त गर्नै पर्यो, नत्र गर्दिनँ। म यसलाई फिलअप गरिदिन्छु मेकअपमा। मैले चाहिँ मेकअप चाहिँ सबैलाई आउने भइसक्यो। जब हामी स्कुल पढ्थ्यौँ नि हामीलाई जिरो हुन्थ्यो, मैले पनि सिकेको हो हुलाकी हाउसमा गएर। अनि त्यही भएर मलाई यत्तिको मेकअप गर्न चाहिँ आउँछ, नत्र हामी स्कुल पढ्ने बेला त ओहो मेकअप गर्ने पार्लर जाने भने त ठुलै कुरो हुन्थ्यो कि, बिहा मात्र गर्ने भने जस्तो हुन्थ्यो। अब यत्तिको जानेको भए त म त बिहामा नै बोलाउँथिनँ होला के। हेर्नु नि, राम्रोसित ब्लेन्ड गर्ने, यता पनि सर्लक्क लाउने सबै ब्लेन्ड गरिदिने। ब्लेन्ड चाहिँ हल्का गर्नुपर्छ कि, धेरै गऱ्यो भने झन् बेसारिन्छ क्रिमहरू। अनि हल्का गऱ्यो भने घाँटीमा पनि हल्का गरिदिएँ मैले चाहिँ। बोली सानो आउला कि म बिस्तारै बिस्तारै बोलेँ नि त, अन्त भोइस बढाउँछु भए पनि। ल सर्लक्क मैले चाहिँ ब्लेन्ड गरिदिएँ। अनि यो गर्दा गर्दै गाजल सुकेको थिएन कि मेरो अघि, अनि गाजल नसुकेपछि माथिपट्टि यसरी लायो होइन। अब यो सिचुएसनमा के गर्ने भन्दा पहिला हजुरको यहाँ प्रोडक्ट छ भने चाहिँ यो पुस्ने, अनि यसरी बिस्तारै कोतारेपछि आइहाल्छ कि। हेर्नु नि कति जादु नै छ क्या। पहिला पहिला स्कुल पढ्ने बेलामा गाजल बिग्रियो भने पुरै पोतेर आँखै त्यहीँ भुतिनी जस्तो बनाएर अनि भयो लास्टमा भएन भनेर मुख धोएर पुरै सर्काएर गाजल साजल लाउनु भनेर हिँड्नु पर्थ्यो। अहिले चाहिँ यस्तो यो यसरी कोतारेपछि आउँछ भन्ने थाहा भएका त किन त्यति माथि बिगार्दा आउने। पहिला त मेट्नलाई थोक लाएर यसो यसो गर्ने, अनि सखाप मेकअपको त सत्यानाशी। यस्तो ब्रसले सुकेपछि तानेपछि त आइहाल्दो रहेछ नि, के थाहा सिक्रा पनि परेपछि जान्ने भन्ने कुरो। ल चाहिँ भइसक्यो होइन, हाम्रो चाहिँ मेकअप भयो। मैले चाहिँ यसरी गर्छु गाइज, अब आफ्नो आफ्नो तरिका हो, फेरि मैले गरेको जस्तो गर्नुपर्छ भन्ने छैन। म त आले टाले जस्तो जाने त्यस्तै गर्ने हो। सिके पनि अब त्यस्तै हो। यसरी लगाउने, पाउडर लगाउने, पाउडरले सेट गर्ने सबैलाई। फर्स्टमा पाउडर लगाउने टक्क लाएरै छुट्टिहाल्यो नि हात र फेसको कलर त। यस्तै अनि ट्याक्क फेस मेकअप गर्ने, अनि हात चाहिँ लुकाउँदै हिँड्नुपर्छ गाइस यस्तो। ल मैले चाहिँ फुल सेट गरिसकेँ। हल्का हल्का घाँटी पनि लगाइदिउँ है। यसरी ब्रसको सहायताले, मेकअप ब्रसले मैले घाँटी पनि टल्काएँ। यता छ क्यामेरा, मैले यता हेर्दै रहेछु के। ल हाम्रो सेट भइसकेको छ। अब चाहिँ पालो मलाई चाहिँ एकदम मनपर्ने भनेको ब्लसर। ब्लसर चाहिँ मेरो फेभरेटै हो के। अब चाहिँ फर्स्टमा चाहिँ अब हामीले लगाए नि हुन्छ। यसको नाम मैले कस्तो बिर्सेँ के। म चाहिँ यसकै सहायता लगाउँछु। हल्कै थ्री थ्री बनाएर लगाए नि हुन्छ। अनि यतापट्टि कन्सिलर, यता कन्सिलर भन्छ क्या अरे यसको नाम, कसलाई थाहा छैन भनिदिनु है। हल्का यहाँ ले म यहाँ सेट गर्दैछु, यतापट्टि यतापट्टि पनि। अनि अघि ब्रसको सहायताले यस्तो हल्का लुक मात्र देखाउने। अब चाहिँ पालो मेरो फेभरेट ब्लसर लगाउने। अनि चाहिँ म चाहिँ स्माइल गरेर लगाउँछु कि। धेरै नै भयो क्या हौ, होइन। मलाई चाहिँ हाइलाइट के अरे ब्लस गर्न एकदम मनपर्छ, एकदम लुक आउँछ। अनि चाहिँ यो चाहिँ यसरी लगाउने, स्माइल गरेर भने यो चिन उठ्छ, अनि यसरी लगाउनुहुन्छ कि।
यहाँ पनि हल्का लगाउने, अनि नोजमा पनि हल्का लगाउने, देख्नुभयो नि। ल अब पालो हाइलाइटरको। अब म लगाउँछु हाइलाइटर। यस्तो ब्रस चाहिँ मलाई यो ब्रस एकदम मनपर्छ, ब्रसहरूमा मनपर्ने हो कि। हाइलाइट चाहिँ ठ्याक्क माथि माथि के आइजभन्दा तल माथि लगाउने। तपाईँहरूले नोटिस गर्नुभयो कि नै, आज मैले चाहिँ यहाँ तलपट्टि यता यता लगाएको होइन कि, किन भन्दा मैले लगाएको फाउन्डेसनले हाइलाइटको पनि उसको कन्सिलरको पनि काम गर्छ कि, अनि त्यही भएर चाहिँ मैले तल लगाइनँ होइन। यो चाहिँ नोजमा लगाउने, अनि यहाँ पनि हल्का लगाउने। ल अब चाहिँ फाइनल मेकअप सकिसकेको छ। अब एउटा के लगाउनु पर्छ भने हाम्रो लुकलाई अझ निखार्नको लागि लिपस्टिक। यो चाहिँ मेरो देउरानीले ल्याइदिएको हो क्या अस्ट्रेलियाबाट। अब चाहिँ म यो लगाउँदैछु। धेरै प्रोडक्टहरू बाहिरकै छ क्या, मैले धेरै किन्दिनँ, यस्तो चाहियो भनेपछि पठाइदिइहाल्नुहुन्छ अनि जिन्दाबाद भन्दै अनि मगाउँदै। विदेशमा पनि त अब के काम भयो त होइन। ल फाइनल्ली मैले चाहिँ लिपस्टिक लगाएर नि भ्याएँ। ल गाइज हेर्नु चाहिँ मेरो हल्का फुल्का मेकअप लुक हो यो। म चाहिँ यस्तरी जान्छु अनि मलाई चाहिँ धेरै त्यो हेभी मेकअप चाहिँ गर्नु मन पर्दैन होइन। यही हो, आफूले जानेको गर्ने हो। धेरैजनाले मेकअप कसरी गर्नुहुन्छ भनेको भएर मैले चाहिँ ल आज ठिकै छ त नि मेकअप पनि गरेर देखाइदिउँ भनेर देखाइदिएको। अब यसमा टक्क एउटा टिका लगाएपछि त मेरो मेकअप लुक कम्प्लिट हुन्छ। त्यही हो, लास्टमा चाहिँ अनि हामीलाई स्प्रे चाहिन्छ, मेकअप स्प्रे। यसले चाहिँ लङ लास्टिङ मेकअप रहनलाई मद्दत गर्छ कि, अनि त्यही भएर मैले चाहिँ यो लगाउँदैछु। ल टिका चाहिँ यहाँ रहन्छ कि म लिएर आउँछु है। मान्छे कति राम्रो राम्रोसित मेकअप लुक बनाउँछन् पुरा गरेर, त मेरो चाहिँ त्यति राम्रो भयो जस्तो चाहिँ मलाई फिल भएको छैन। अब यो कतिको हुन्छ अनि फेरि राम्रैसित बनाउने कोसिस पनि म गर्छु होइन। अनि हेर्नु म यहाँ टिका तान्दैछु, अहिले चाहिँ टिका आएको छैन। आयो ल चाहिँ मैले लगाएँ टिका। ल यो चाहिँ मेरो घरबाट बाहिर यसो पार्टी बिहामा स्याहामा जाँदा जसुकै जाँदाखेरिको मेकअप हो। यति गरेपछि त भएन, यति भएपछि फोटो राम्रो आइहाल्छ के अरे बाबा जाने हो। ल गाइज, यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो, यहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। माया गरिदिनु भएको छ, यस्तै गरेर माया गरिदिनु होला। अनि मेहनत गरिरहेको छु मैले चाहिँ, मेहनतको फल मिठो हुन्छ भन्ने आशले मेहनत चाहिँ गरिराखेको छु। हेर्नु न यहाँ फेसको लुक र हातको लुक यस्तै हो क्या जिन्दगी। अनि गरिरहेको छु, अनि यस्तै मेहनतलाई सपोर्ट पनि गरिराखिदिनु भएको छ। एकैचोटि हरेक कुरा पाइन्छ भन्ने सोच्नु त्यो चाहिँ मूर्खता हो। मैले चाहिँ प्रयास गरिराखेको छु, फलको आशा गरेको छैन। अनि त्यस्तै हो, अब जिन्दगी यसरी नै चलिराखेकै छ, चलिराख्दै जानेछ। अब जिन्दगीमा आउने बाधा अवरोध खुसी दुःख सबैलाई भोग्दै भोग्दै अब जिन्दगी यति दिन पार गरिसकिएको छ, त्यस्तै हो, सुख दुःख भन्ने सधैँ त्यस्तै हो। अनि हजुरहरूले भिडियो माया गरिदिनु भएको छ, साथ सपोर्ट दिनुभएको छ, लाइक सेयर सब्सक्राइब गरेर। अनि हजुरहरूले यो गरेको माया देखेर म एकदम खुसी छु अनि आभारी पनि छु। सानो युजर भए पनि र सानो क्रिएटर भए पनि माया गरिदिनु भएको छ, हेर्नुभएको छ। एक दिन लाइभ आएन भने पनि लाइभ किन आउनु भएन तपाईँ, लाइभ आउनुहोस् भनेर मलाई खोज्नुहुन्छ। अब धेरैले नखोजे नि दुई चारजनाले भयो भने खोज्नुहुन्छ। त्यतिसम्मको मैले अलिअलि साथीहरू बनाएको छु, मेरो युट्युब फ्यामिली बनाएको छु। अनि यस्तै गरेर माया गरिदिनु होला। अब मेकअप आर्टिस्ट त होइन, तर मैले चाहिँ आज कसरी मेकअप गर्छु म कतै जाँदाखेरि भनेर देखाएँ। कस्तो लाग्यो भिडियो प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। अनि मैले चाहिँ अरू त के भनौँ र, खै त्यही हो, माया गरिदिनु भयो, माया गरिदिइराख्नु होला। अब चाहिँ भिडियोलाई एन्डिङ गर्ने बेला भइसक्यो। यतिन्जेलसम्म मेरो भिडियोहरू साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much, bye. अन्त्यमा चाहिँ एउटा कमेन्ट र लाइक छोड्न नबिर्सिनु होला। Bye, love you all.